लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा स्थानीयले सरकारी गाडी सञ्चालनमा रोक लगाएका छन्। अमेरिकाको एमसीसी परियोजना अन्तर्गत एमसीए नेपालले दुई लेनमा स्तरोन्नति गर्न लागेको धानखोला लमही सड़क खण्ड 4 लेनमा विस्तारको माग गर्दै स्थानीयले सरकारी गाडी सञ्चालनमा रोक लगाएका हुन्। धानखोला लमही 4 लेन सड़क निर्माण संघर्ष समितिका संयोजक प्रकाश शाहीले माग सम्बोधन नभएसम्म आजदेखि यो महिनाभरि प्रदेश राजधानी क्षेत्रमा सरकारी गाडी चलाउन नदिने बताउनुभयो। शाहीको नेतृत्वमा केही युवाहरू लुम्बिनी प्रदेश राजधानी गेट राप्ती गाउँपालिका 3 स्थित प्रदेश प्रशासनिक केन्द्र मुख्य प्रवेश क्षेत्रमा भेला भएर प्रदर्शन गरिरहेका छन्। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी क्षेत्रमा प्रभावित दुई लेनको धानखोला लमही खण्डमा एमसीसी परियोजना अन्तर्गत एमसीए नेपालले साबिकको 7 मिटर चौडा सड़कलाई बायाँ दायाँ 2.5 मिटर थपेर 12 मिटर मात्र सीमित रही उही दुई लेनकै सड़क बनाउन खोजेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्।